फाइनली एसईई रिजल्ट पब्लिस भइसकेको छ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। म चाहिँ एसईई रिजल्ट यसरी हेरेको छु, यस्तो तपाईँले पनि हेर्न सक्नुहुन्छ। नमस्कार, म जीवानु पोद्दार र स्वागत तपाईँलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म बताउन गइरहेको छु तपाईँलाई एसईईको रिजल्ट कसरी हेर्ने। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा।
मोबाइलको स्क्रिनमा आइसकेपछि यदि तपाईँले पनि एसईईको रिजल्ट हेर्न चाहनुहुन्छ भने क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ र यहाँ सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ एसईई रिजल्ट 2000 यहाँ 83 राख्नुपर्ने हुन्छ र 82को नै रिजल्ट देखाउँछ। त्यही पनि तपाईँले यस्तो सर्च गर्नुभयो भने नयाँ तरिका तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। फर्स्टमा तपाईँले हेर्न सक्नुहुन्छ एसईई रिजल्ट, यहाँ तपाईँले नेपाल टेलिकम भन्ने यो चाहिँ अहिले रिजल्ट देखाउँदैन, यो पब्लिस भइसकेपछि देखाउँछ। यहाँबाट तपाईँले पनि हेर्न सक्नुहुन्छ र यहाँ कलेज इन्फो नेपाल यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईँले यहाँ सिम्बल नम्बर राखेर सबमिट गर्नुहोला र यहाँबाट पनि तपाईँले रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नेपाल टेलिकम नेसनल, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसैमा तपाईँले रिजल्ट हेर्नुपर्ने हुन्छ। यहाँ फर्स्टमा तपाईँलाई सिम्बल नम्बर दिनुपर्ने हुन्छ र लास्टमा तपाईँले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो तरिकाले तपाईँले पनि यो गर्न सक्नुहुन्छ। डेट अफ बर्थ राखेर यहाँ सबमिटमा क्लिक गरेर सबमिट गर्नुहोला। फर्स्टमा सिम्बल नम्बर र सेकेन्डमा डेट अफ बर्थ र यहाँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले पनि रिजल्ट हेर्न सक्नुहुन्छ। र अर्को तरिका म तपाईँलाई बताउन गइरहेको छु। अर्को तरिका पनि थुप्रै तरिकाहरू रहेको छ, वेबसाइट रहेको छ। यहाँ ई कान्तिपुरमा तपाईँले क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले पनि हेर्न सक्नुहुन्छ एसईईको रिजल्ट। यहाँबाट सिम्बल नम्बर र फुल नेम यहाँ राख्नुपर्ने हुन्छ, मोबाइल नम्बर र डिस्ट्रिक्ट यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरिसकेपछि तपाईँले यहाँ सबमिट हेर्न सक्नुहुन्छ। सबमिटमा क्लिक गर्नुहोला र सबमिटमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एसईई रिजल्ट यहाँ नोट्स भन्ने, यसमा पनि तपाईँले यो गर्न सक्नुहुन्छ। सिम्बल नम्बर राखेर यहाँबाट तपाईँले सर्चमा क्लिक गरेर रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँ राख्नुभयो भने अर्को तपाईँ यहाँ हेर्न सक्नुहुन्छ निमा एकाडेमी भन्ने र एसईई रिजल्ट यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो ग्रेडमा देखाउँछ कति आएको छ भने मार्कसिट ग्रेडिङ गाइडलाइन्स यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो तरिकाले आउँछ, यस्तै तरिकाले रिजल्ट आउँछ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ मार्कसिट ग्रेडिङ भन्ने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो तरिकाले not grade भन्ने यस्तो पनि आउँछ।
यति सजिलैसँग तपाईँले पनि आफ्नो मोबाइलमा यो एसईईको रिजल्ट हेर्नुभयो र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस्। र एसईई रिलेटेड कुनै पनि समस्या आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यो टपिकमा अवश्य भिडियो बनाउने छु। र यस्तै टेक टिप्सका लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. र एसईई रिलेटेड अर्को भिडियो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले।